हामी ल एन्ड अर्डर मेन्टेन गर्न आएको छौँ। हामी माथिसम्म पुग्यौँ।
नै सर, आज तपाईँहरूले 2 मिनट मात्रै है सर, तपाईँहरूले 2 मिनट मात्रै छोड्नुभयो भने नि देश परिवर्तन हुन्छ सर।
हामी पटलको त्यहाँ शेरबहादुर देउवाको मात्रै घर छैन नि त सर। शेरबहादुर देउवाको मात्रै घर छ, अरूको पनि छ, अरूको पनि छ।
मात्र 2 मिनट सर, मात्र 2 मिनट।
भोलि पछि पछि आउनुहोस् बरु होइन।
अरूको त्यहाँ दायाँ बायाँ केही भएकै छैन सर।
हामीले ल हामीले के गऱ्यौँ, त्यो मान्छे कहाँ जाने गइसक्यो, त्यो के हुने भइसक्यो होइन।
जहाँ चाहिँ दीपक खड्का त्यो चोर दीपक खड्का र त्यो चोर देउवाको मात्रै भएको नि त, केही भएकै छैन नि घरहरू।
अब हामीले भने तपाईँहरू पो इमान्दार हुनुहुन्छ, तपाईँहरू पो वफादार हुनुहुन्छ।
नै नेपालमा गर्ने सबैजना इमान्दार छन् सर।
यहाँ कतिजना मान्छे चाहिँ के अरे कतिजना मान्छेको इन्टेन्सन नै अर्कालाई चाहिँ हार्म गर्ने होला।
होइन सर, यस्तो देश र बचाएर देश परिवर्तन हुँदैन के सर?
ल भन्नु होइन, ल भन्नु न, यत्रो हजुरको राष्ट्रपति भवन जल्यो, राष्ट्रपति कहाँ भाग्यो भाग्यो, भवन त जल्यो नि, त्यो कसले बनायो? हामीले ट्याक्स तिरेर बनायो होइन सर। अब भोलि फेरि हामीले बनाउने होइन सर ट्याक्स तिरेर त्यसलाई।
होइन, हामीले अरूले हार्म गर्दैनौँ, तपाईँले भन्नुभयो होइन।
हो, मैले भन्नु खोजेको हामी ल एन्ड अर्डर मेन्टेन गर्न आएको। देशमा गभर्मेन्ट छैन, देशमा केही पनि छैन, देशमा न प्रहरी छ न सरकार छ।
हामी रातभरि बसेर यहीँ बहस गरौँ सर, उता नजाउँ,
ल एन्ड अर्डर कसले मेन्टेन गर्ने त? तपाईँ
प्रहरी त कसले मान्छ ती फटाहरूलाई
यहाँबाट कटेर नजाउँ।
ल एन्ड अर्डर तपाईँले र मैले मेन्टेन गर्ने होइन त सर,
होइन?
हिजो त्यो बिचरा अबोध बालबालिकालाई भटाभटी सुट नगरे यो अवस्था आउनै थिएन कि।
तपाईँ र मैले मेन्टेन गर्ने होइन सर। त्यो भनेको कोही अब कोहीको चाहिँ कोही ड्रिङ्क्स गरेको मान्छे कोहीको घरमा छिर्देला, तपाईँको इन्टेन्सन पो राम्रो छ होइन, त्यो होइन सर, त्यति मात्रै हो सर।
ल हामी त एउटा दसैँको मुखमा एउटा आमाले छोरा गुमाएको छ, कति कति पीडा भएको छ।
हामी जान्छौँ, तपाईँ हाम्रो पछि पछि आउनु,
तर हामी सचेत नागरिक हो, हामी त्यसो गर्दैनौँ सर, त्यसो गर्दैनौँ हामी,
गाडी यहीँ राखेर जाउँ
तपाईँले पो गर्नुहुन्न सर।
होइन? हामी प्रायः हामी गर्दैनौँ क्या, त्यस्तो गर्दैनौँ। तपाईँहरूलाई किन दुःख दिनु भन्ने कुरा हो क्या।
त्यही हो सर, होइन यस्तो के सर, हामीलाई पनि यस्तो पर्सनली हामीलाई पनि टास्क आउँछ, हामी पनि यो एरियालाई चाहिँ सिक्योर गर्न के छ त यहाँको कन्डिसन त्यही हो होइन।
होइन, हामीले सरको समस्या बुझ्यौँ, हामीले तपाईँको समस्या बुझेको छौँ हामीले, तर तपाईँले 2 मिनट चाहिँ टाइम दिनुहोस् क्या हामीलाई, त्यति हो।
अब हामीले हामीलाई दिएको मिसन चाहिँ हामीले तपाईँलाई कोअपरेट नगरे हो त सर, तपाईँले हामीलाई कोअपरेट नगरे हो त। हिजोको कम्पेरिजन र आजको कम्पेरिजनमा के पाउनुभयो भन्नु?
बाँकी भएको एउटा सेना छ, उसले पनि गरेन भने त कसले गर्छ त अब त? अनि
अनि तपाईँले हामीलाई कोअपरेट गर्ने, हामीले तपाईँलाई कोअपरेट गर्ने होइन त सर। बस त्यति हो।
अब भरोसा सेनामाथि छ।
हामीलाई तपाईँले हामीलाई कोअपरेट नगरे भए मैले तपाईँलाई कोअपरेट नगरे हामी यो क्लोज डिस्टेन्समा बसेर गफै गर्थ्यौँ नि सर। हामीले हतियार बोकेर आएको थियौँ, तपाईँहरूसँग ढुङ्गा मुढा हुन्थ्यो, हामीले यसरी बस्थ्यौँ त, कुरा गर्थ्यौँ त, गर्थ्यौँ नि।
अरू जे जस्तो भए पनि सकेसम्म हजुरहरू गइदिनु।
त्यही हो सर, प्लिज कोअपरेट गरिदिनु। हामीले पनि जस्तो तपाईँको दाई दिदी भन्ने कुरा गर्नु नि, मेरो घर पनि नेपालगञ्ज छ, मेरो घरको छेउको एउटा केटा मरेको छ, सबैलाई पीडा छ, मलाई नि पीडा छ, तपाईँलाई पनि पीडा छ, हामी सबैलाई पीडा छ नि।
यो फटा प्रहरीहरूले जस्तो गरेर गोली चाहिँ नचलाओस्, केही भइहाल्यो भने पनि होइन।
होइन सर, तपाईँले सुन्नु न, आज एकजना मान्छेलाई गोली चलेर सेनाको गोली।
अब ठिकै छ त।